Hi everyone, good morning and namaste. Welcome all, welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। धेरै पछाडि म चाहिँ भिडियो बनाउँदैछु। अनि यतातिर हाम्रोतिर चाहिँ त्यही मौसम खराबी, हावा पानी, त्यसैले गर्दाखेरि बिजुली बत्तीको समस्याले मैले चाहिँ धेरै दिनपछि भिडियो सुरु गर्दैछु। अनि त्यही हो, हाम्रोतिर चाहिँ देख्न सक्नुहुन्छ मौसम यस्तो छ हो। अब लेक पर्छ अनि चैतमै बर्खा लागिसकेको जस्तो बादल लाग्ने यस्तै, अनि मौसम धुम्म हुने, पानी पर्ने, यस्तै यतातिरको चाहिँ चलिरहेको छ मौसम। सो यस्तो छ नजारा चाहिँ यतातिर भनेको। बिहानै 8 बज मात्र बज्दैछ, केही देखिँदैन, वरपर वारिपारि सबै यस्तो छ है। के भन्नु, लेकमा यस्तै छ। यो भयो बिहानैको मौसम। अब यस्तो छ, धुम्म पुरै अन्धकार, यताउति केही देखेको छैन हो। अनि आज चाहिँ चैते दसैँ पनि हो। अनि सो चैते दसैँको दिन अनि हाम्रो चाहिँ आज प्रोग्राम छ। प्रोग्राम भन्नाले अब खाना मासु सासु त खाइ नै हालिन्छ। अनि हामी चाहिँ आज धेरै दिनपछि चाहिँ मोमो बनाएर खाने भनेर भनेको। अनि धेरै दिन, धेरै दिन भन्दा पनि वर्ष जस्तो पनि भयो होला हामीले गाउँमा मोमो बनाएर नखाएको। अनि दिदी तल जेठानी दिदीहरू र हामीले चाहिँ मिलेर मोमो बनाउने भनेर भनेको छौँ आज। अनि म र दिदीले बनाउने हो। सो बिहानै चाहिँ हामी बनाउँदैनौँ, दिउँसो बनाउने हो। किन बिहान भनेको भतिजाहरू छ, स्कुल जान्छन्, अनि दिदीले पनि भ्याउनुहुन्न, गाईहरू छ, त्यस्तै सुँगुर के वस्तु भयो, मेरो पनि खानासाना पकाउनु पर्ने हुन्छ यहाँनिर। अनि यस्तो अँधेरो छ आजको दिन चाहिँ। दिउँसो के कस्तो हुन्छ, घाम लाग्छ लाग्दैन सायद थाहा छैन हो। अनि आजको दिन चाहिँ के कस्तो हुनेछ हाम्रो मोमो बनाउने प्रोग्राम, अनि अरू यस्तै के कस्तो हुनेछ आजको दिन, म यहाँहरूसँग पक्कै पनि सेयर गर्ने नै छु। त्यतिन्जेलसम्म चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। यस्तो छ मौसम चाहिँ, आँगनमै पनि यस्तो कालै कुहिरो लागेर अँध्यारो छ, केही देखेको छैन। रातभरि पानी परेको थियो, अनि त्यही भएर मैले चाहिँ यो टालेको छ। अनि कसिङ्गर चाहिँ आज मैले बढालिनँ क्या, यो अब सुक्छ अनि मात्र। अहिले पानी तासेको छ। अनि यस्तो छ, अँध्यारो छ हाम्रो त घरमै पुरै हो, यस्तो अन्धकार यताउति। अनि म चाहिँ अब किचनमा लागेँ, खाजा बनाउनु पऱ्यो। खाजा चाहिँ म भुटीमाम बनाउँछु, नानी र म खान्छौँ, अरू त कोही खानुहुन्न खाजा यहाँनिर, भुटीमामहरू खानुहुन्न अरू चाहिँ। अनि सो म चाहिँ अब भुटीमाम बनाउँछु, खाजासाजा खाएर अनि खाना सब्जी पकाउनु पर्ने हुन्छ। मासु अब अभियसली आज त चैते दसैँको दिन हो, सबैको घरमा मासु नै पाक्छ होला। अनि मैले पनि मासु नै पकाउनु पर्नेछ। हाम्रोमा चाहिँ सुँगुरको मासु, भैँसीको मासु दुइटै छ, तर म चाहिँ आज भैँसीको मासु पकाउँछु। सुँगुरको मासु हिजो पनि खाइयो, हिजो बिहान बेलुकैदेखि हामीले चाहिँ मासु खाइरहेको छौँ। अनि यहाँ चाहिँ आप्पाले भैँसीको मासु खानुहुन्छ, अरूको खानुहुन्न, भैँसीको मासु र कुखुराको मासु मात्रै खानुहुन्छ। अनि त्यही भएर आज चाहिँ म भैँसीको मासु बनाउँछु। पहिला यो भुटीमाम बनाएर खाइसकेर चाहिँ म खाना सब्जी बनाउँछु। ल, मैले चाहिँ खाजा पनि खाइसकेँ। अब चाहिँ सुरुमा म सब्जी बनाउनु पऱ्यो, भैँसीको सब्जी कुकरमा अनि आगोमा बनाउनु पऱ्यो। सो म चाहिँ मासु केलाउनु पऱ्यो, मासु धुनु पऱ्यो। यतातिरको मासु फोहोर गर्नु बनाउँछ क्या, अलिक सफा गर्दैन हो, सबै माटो के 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 पत्ता सत्ता सब हुन्छ, अनि मजाले धुनुपर्ने हुन्छ। सो म चाहिँ अब गोसतिर लाग्नु पऱ्यो। यो चाहिँ भैँसीको मासु हो। अब यसलाई चाहिँ मजाले केलाउनु पर्ने हुन्छ, सफा गरेर धुनुपर्ने हुन्छ यसलाई चाहिँ। सबै यो भुत्ला सुत्ला लागेको छ। अनि अब यो आन्द्राहरू छ, अनि यस्तो बनाउँछ क्या यतातिर चाहिँ, छालै पठाउँदैन, यस्तो छ। अनि अब यसलाई चाहिँ मजाले केलाएर धुन्छु, अनि काटेर चाहिँ यसलाई मैले आगोमै बनाउनु पऱ्यो भनेर सोच्दैछु, किनभने ग्यासको बचत गर्नुपर्ने हुन्छ, ग्यासको सर्टेज छ। अब म गोसतिर लाग्नु पऱ्यो। मौसम चाहिँ बिस्तारै बिस्तारै खुल्दैछ है, बादल हट्दैछ, घाम लाग्छ होला दिउँसोतिर, खुल्ला खुल्ला हुँदैछ यो बादलहरू हट्दैछ अब चाहिँ।
म चाहिँ यहाँनिर मासु पखाल्नु पऱ्यो भनेर आएको छु धारामा। मजाले पखाल्नु पर्ने हुन्छ। सफाइ गरेको हुँदैन यताको मासु त। के के हो के के हो, भुत्ला सुत्ला सबै छ। ए माटो भुत्ला यो के के हो के के हो, यो फोहोर बनाउँछ यतातिर त। यो चाहिँ म अब मजाले धुन्छु, पखालेर सफा गरेर चाहिँ अनि काटेर पकाउनु। यस्तो फोहोर बनाएको हुन्छ यतातिर मासु पनि। अनुहार पनि राम्रो केलाएको हुँदैन हो। त्यहीमाथि त्यसको छाला पनि एकै ठाउँ, भुत्ला सबै एकै ठाउँ पारेर है। यतातिरको मासु धोइ खानै साह्रो हो यो, अरूभन्दा पनि भैँसीको मासु चाहिँ के साह्रो फोहोर गर्छ हौ। भुत्लै भुत्ला सबैमा। मासु पनि बल्ल बल्ल धोइसक्यो। के साह्रो फोहोर गरेको काठे, भुत्ला र पत्कर मात्र। बल्लैले सफा पारिसकेँ। आधी चाहिँ पकाउनु पऱ्यो काटेर, अब आधी चाहिँ राख्नु पऱ्यो काटेर। अब कुकरमा उसिन्नु पऱ्यो, किनभने पाक्दैन। ल, मेरो चाहिँ यहाँनिर रावाको मासु पाक्दैछ आगोमा, कुकरमा, आगोमा मजाले पाक्दैछ हो। Tasty tasty. मैले बेसार, प्याज, पकाउने मसला सबै लगाएँ। त्यही टमाटर लगाउनु बाँकी छ अनि मसला। अनि चाहिँ म रस लगाएर सिटी लगाउँछु। ल, मेरो चाहिँ यहाँनिर कुकरमा सिटी लाग्दैछ तरकारी, यहाँ खाना पाक्दैछ। त्यतिन्जेल चाहिँ म चारो काटेर आउनु पर्यो अनि खाना सब्जी खा। ल, अहिले चाहिँ मौसम अलिक खुलेको छ, घाम लाग्दैछ बल्ल, 10:30 भइसकेको छ। मौसम क्लियर भयो अहिले चाहिँ, घाम लाग्न थाल्यो। जस बिहान जस्तो धुम्म भए पनि, पानी परे पनि दिउँसो चाहिँ घाम लाग्यो। ए, यसले हरिसारेर नखाएर हो, यस्तो दुःखले खोजेर ल्यायो, काटेर उसिनेर दियो, खाँदैन हो यसले। यसको त पिठो चोकर थोर भयो नि त, त्यही भएर नखाएको यसले। यसलाई त म त। ल, अहिले चाहिँ अलिक घाम लाग्न थाल्यो, उज्यालो हुन थाल्यो। मेरो चाहिँ सब्जी र खाना त पाकिसकेको छ, सब्जीमा सिटी लाग्दैछ, सबैजना घरमै हुनुहुन्छ। अनि म चाहिँ चारो छैन दिउँसोको सुँगुरलाई, चारो हरियो काटेर लिएर उसिनेर दिनुपर्ने हुन्छ, त्यही भएर म चाहिँ लागेँ चारो लिन। यहाँनिर चाहिँ छ हाम्रो बाख्राहरू, यो ठुलोले दुईवटा ब्याएको हो। अनि यहाँनिर चाहिँ दुईवटा यहाँ छ बिचमा बोकै बोका, यसले ब्याएको हो जुमले, अनि अर्को पनि ब्याउनेवाला छ क्या। अनि यहाँनिर यत्तिकै छ बिचराहरू, पानी पर्दा पनि नाङ्गै यत्तिकै बस्छन् हो। पानी परिसकेपछि त सबैतिर हरियाली। अब यहाँ आलु सालु सबै बढ्न थालिसक्यो, घाँसहरू अलिअलि पलाउन थालिसक्यो, बर्खा लागिगयो हाम्रोतिर त। यसपालि भनेको चाहिँ यहाँनिर छ आरु, त्यो आरु अस्ति हामी आउँदाखेरि कति फुलेको थियो, अनि उतो नस्पति पनि फुलेको थियो ढकमक्क, अनि यो आरु बखरा पनि फुलेको थियो हो, अनि आल्चाहरू पनि कति फुलेको थियो। तर भने हिजो अस्ति अति धेरै असिना बाकुलो झऱ्यो है। अनि यसपालि चाहिँ यहाँ केही खान जुर्ला जस्तो छैन यो एकदमै मिठो हुने त्यो जेतमा यो आरू थियो। आरू त्यत्तिकै भयो, अब खानु पाइँदैन, सबै अस्ति असिनाले चुटेर लग्यो, असिना पानीले। कक्लेटोको चारो चाहिँ यो अलेन्जीको बोट यहाँभित्र छ क्या, यहाँनिर चाहिँ मैले देखिरहेको छु। यो हाम्रो काइला देवरले बिरुवा राखेको होला सायद, सारेको त छैन। अनि यहाँनिर छ, अनि यता छ हरियै चारो। अब यही काटेर लान्छु म चाहिँ, हरियो परियो। अब चारोहरू पलाउँछ, त्यो पानी परिरहेको छ, बर्खा लाग्यो नि त। यहाँभित्र पनि छ, सिलासाङ्ली पारेर लानु पर्यो। यसको एक डोको त लानै पर्छ, किनभने एक डोको लाँदाखेरि 3 दिन चाहिँ पुग्छ। बिहान दिउँसो बेलुका 3 छाक दिनुपर्छ नि त, अनि 3 दिन चाहिँ मनक्कै पुग्छ हो। थोरै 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 उसिनिराख्नुभन्दा एकैचोटि लगेको राम्रो, त्यही भएर म चाहिँ लान्छु अब काटेर। मैले चाहिँ चारो लिएर आउँदैछु। उकालो छ, घर चाहिँ उतै माथि हो, तर अलिक उकालो छ। चारो चाहिँ मैले एक डोको नै काटेँ हो। के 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 झोरझार पनि छ अलिअलि, केराउँदै काट्नुपर्ने हुन्छ। अनि सानो डोको छ, एक डोको यति उसिन्नु भने 3 दिनलाई ढुक्क हुन्छ। सब चाहिँ जान्छु, खाना खान्छु, अनि खाना खाइसकेर मात्रै पकाउनु पर्ला हो। सो मैले चाहिँ खाना खाइसकेँ, अनि मैले चाहिँ थोरै चारो थियो त्यही तताएर सुँगुरलाई दिएँ चारो पनि। अनि अब अघिल्लोको चारो चाहिँ मैले केलाउँदै काट्नुपर्ने हुन्छ, काटेर उसिन्छु, किनभने पत्करहरू झोरहरू छ नि त, त्यही भएर चारो चाहिँ म पहिला काटेर उसिन्छु। अनि उसिनिसकेपछि अनि फेरि दिउँसो चाहिँ मोमो बनाउनु पर्ने हुन्छ। अनि त्यही भएर छिटो छिटो गर्छु म चाहिँ। अब चारो काट्छु, अनि दिदी आउनुहुन्छ, सामानहरू सबै तलै छ, मासुहरू सबै कुराहरू लिएर आउनुहुन्छ भरे एकछिनमा। अनि त्यसपछि यहाँनिर चाहिँ धुमधामसँगले मोमो बनाउनु पर्ने हुन्छ, किनभने अब सानो नानी पनि छ, रात परिजान्छ, अलिक छिटो सबेर गर्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ छिटो छिटो चारो काटेर उसिन्छु पहिला। ल मैले चाहिँ चारो पनि काटिसकेँ हो। मैले चारो चाहिँ पुरै एक डोको काटिनँ, आधी मात्रै, किनकि यस्तो मौसम खराब छ, पानी पर्न लागिसकेको छ भन्दा पनि पानी परि नै सकेको छ, यस्तो छ धुम्म। अनि त्यही भएर मैले चाहिँ यति नै चारो उसिन्नु पर्यो। चारो उसिनिसकेर अब पानी पर्ने रहेछ, कसरी बनाउनु मोमो पनि तनाव भइसक्यो, बनाउनु त बनाउनै पर्यो होइन, अब जे जस्तो भए पनि। सो म चाहिँ यसलाई उसिन्छु। पानी चाहिँ परि नै सकेको छ, पानी चाहिँ पर्दैछ। हाम्रोतिर चाहिँ मौसम यस्तो खराब छ आजकल होइन, के भएको यति छिटै बर्खा लागिगयो भन्नु कि के भन्नु, चैतको महिना छ, त्यही पनि पानी परेको परेकै, यस्तो बादल लागेको लागेकै, धुम्म पानी परि नै सक्यो। अब चाहिँ म फटाफटसँग चारो बसाउँछु। जाडो पनि त्यस्तै छ हो, गाह्रो छ पहाडको ठाउँमा, लेकमा यस्तो छ, कुहिरो मात्र लाग्छ, कुहिरो मात्र लाग्छ बर्खा है। यति छिटो चाहिँ बर्खा नपस्नु पर्ने, तर हाम्रोतिर त पसि नै सक्यो जस्तो छ। अब चाहिँ मागो पालेर फटाफट चारो उसिन्छु। ल मैले चाहिँ चारो पनि बसाइसकेँ। अब चाहिँ गुटुङ टुङ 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 आगो लगाइन्छ। पाकेपछि मोमो बनाउन सुरु गर्नुपर्ने। हामीले चाहिँ मोमो त बनाएर खाने भन्यौँ, कहाँ बनाउने भन्ने कुरा थियो नि त। अनि दिदीहरूको अलिक तल छ घर, छुट्टिएर बस्नुभएको, दिदीहरूको पनि बनाऊँ भनेको। फेरि अब पानी पर्ला जस्तो, पानी पर्ने सिजन छ, अनि मौसम एकदमै पानी पर्ला जस्तो छ नि त। अनि पानी पर्दै पनि थियो अघि, अहिले रोक्यो होला। अनि फेरि नानी छ मेरो सानो नानी, भरे बनाउँदा बनाउँदा रात परिहाल्छ, 6-7 अँध्यारो भइहाल्छ। अनि त्यही भएर यता फेरि आमा सासुआमा पनि अलिक सक्नुहुन्न, त्यही भएर चाहिँ हामीले फेरि यहीँनिर बनाउने भनेर सामानहरू चाहिँ यहाँ भतिजो दुईजनाले ल्याइसकेको छ बनाउने भनेर। यो चाहिँ यहाँ हाम्रो चैते दसैँको लागि सुँगुर काटेको थियो तल हाम्रो काकीहरूकोमा, साइली काकीहरूकोमा। अनि त्यसको लागि हाम्रो चाहिँ 2 केजी यो मासु छ, अहिले भर्खरै भतिजाहरूले लिएर आएको यो 2 केजी मासु। आज चाहिँ 2 केजी मासु। अनि यहाँ झोलामा चाहिँ के के पठाउनु भएको रहेछ क्या, सामानहरू यसो रेडी गर्दै गर्नु भनेर म नानीहरू पठाइदिन्छु भन्नुभएको थियो। अनि अहिले भर्खर भतिजा र यो चाहिँ प्याज रहेछ, प्याज रहेछ 2 केजी भन्नुभएको थियो, 2 केजी। अनि मैदा 2 केजी, प्याज 2 केजी, मैदा 2 केजी, अनि यो मासु 2 केजी। भनेपछि आज मोमो चाहिँ कति टाइम लाग्छ कुनि बनाउनु। यहाँ रहेछ यो मिट मसला, यो रहेछ मोमो मसला, अनि यो अजिना पठाइदिनु भएको रहेछ। अनि यो मासु भयो। सबै यहाँ मेरो चारो पाक्दैछ। दन्मय नै मेरो चाहिँ यस्तै छ भाँडो, चारो पकाउने ठाडो। सो अब चाहिँ रेडी गर्नुपर्ने हुन्छ। अब चाहिँ पिठो मिच्न सुरु, डो बनाउँदै गर्नु पर्यो। म चाहिँ डो बनाउँदैछु मोमोको लागि डो। डो बनाउनु चाहिँ साह्रो है, अरूभन्दा पनि। नारी दह्रो पारेर थिच्नुपर्छ है। ल, मेरो डो पनि रेडी भयो। अब चाहिँ किमा सिमा रेडी बनाउनु पर्ने छ। प्याज त्यहाँनिर काटिसकेको छ। डो रेडी भइसक्यो। प्याज पनि ताछिसकेको छ, अब काट्नुपर्ने। मैले चाहिँ मोमोको डो बनाएर यहाँ सेभ गरेर राखेको छु प्लास्टिकमा, ताकि यो अलिक नरम होस्, गिलो होस्, हावा नछिरोस् भनेर। यहाँनिर अनि प्याजको पनि बोक्रा सबै ताछिसकेको छु, काट्नु बाँकी छ। अब कटिङ बोर्डमा राखेर काट्नुपर्ने छ। अनि मोमोको भाँडाहरू, बेल्ना चौकाहरू अब पखालेर सुकाउँछु। अनि मासु चाहिँ जेठानी दिदी नै आएर काट्न लाउनु पर्यो, आउनुभएको छैन। किमा चाहिँ दिदीलाई नै बनाउनु लाउनु पर्यो, किनभने अच्छा बनाउनुहुन्छ। म यो प्याज काट्छु।
के मोटो भएको छ कि?
Thank you. ल, फाइनली माइली दिदी आउनुभयो, किमा चाहिँ बनाउँदै हुनुहुन्छ। खतरा दामी बनाउनुहुन्छ नि त नि, त्यही भएर माइली दिदीको पर्खाइमा थिएँ, आएर किमा बनाउनु हुँदैछ। यहाँ हाम्रो माइली दिदी चाहिँ 2 केजी पोर्कको मासुको आज चाहिँ हामी मोमो खाने कार्यक्रम गर्दैछु।
के?
कहिले नदिएको जस्तो पो गर्छ।
जति मान्छे आयो त्यति पो म केटाकेटी।
लिएर ल्याउनु त रियाङ त्यो।
म चाहिँ प्याज काट्दैछु ल, प्याज।
रियाङले, ए, के पो हाङमाले?
यसले त ए काँचै मासु हानिदिन्छ।
पकाइदिएर खाने।
के भएको होला नि मेरो छोरी?
सबै मुजी पठाउँछ, डुङ्गा कोक्चाङ याङ्गो। त्यो बाङ्गाको पनि झन् झनै टिप्दै थियो।
मासु?
भात हो डल्लो।
ए, अँ।
उसको त बाङ्गा धानी, भातको डल्लाहरू टिपेर उसकोमा लगाइआयो टक्क कुखुरालाई।
ए।
मासु त के अबाङकाइला पर छ, त्यो पनि मेरैमा। मेरोदेखि टिपेर उसको पेलाभरि लगाएर डाँडामा लगेर उसको कुखुराहरू सबै सुकाइदिन्छ।
ए, अँ।
उयो, उयो, मम्मी, मम्मी किन गर्दैछ? मम्मी भन त। मम्मी भन।
मम्मी भन त। मामु।
हजुर। नि, म प्याज काट्दैछु ल। ज्ञानी भएर बस्नु ल।
बेमा चाहिँ सुवा होइन? बेमाले काट्दैछ सुवा। बेमा काट्दैछ सुवा। ऊ सुवा।
फाइनली मैले प्याज पनि काटिसकेँ। यहाँनिर मासु चाहिँ अघि किमा काटिसक्नु भएको थियो दिदीले, अनि मैले यही माथि प्याज पनि लगाइदिएँ। अब चाहिँ किमा मिक्स गर्नु पर्यो, मोमो मसला लगाएर। यो चाहिँ भयो हाम्रो, यो पेस्ट पनि लगाएको छ अदुवा र लसुनको। अब यहाँ मोमो मसला, नुन, अजिना डालेर चाहिँ मैले मजाले मिक्स गर्छु। त्यसपछि चाहिँ मोमो एकजनाले बेल्ने, एकजनाले बनाउने गर्नु पर्यो मसलाहरू लगाएर। यहाँनिर हाम्रो मोमोको लागि पानी पनि बसाइसक्नु भएको छ दिदीले, पानी पनि उम्लिन लाग्यो। अब भकाभक बनाउँदै पकाउनु पर्ने हुन्छ। म पहिले यसलाई चाहिँ मसलाहरू लगाउँछु। मोमो मसला, मिट मसला यहाँ छ, मोमो मसला, मिट मसला अनि अजिना, नुन लगाएर अब चाहिँ मजाले यसलाई मिक्स गर्छु। मोमो मसला डालो।
के
लाफो त बनाइराख्नु नि
माथि मैले धोएर ऊ त्यहाँनिर छ कपडा सुकाइराखेको छु। माथि हौ दिदी, ऊ माथि पो त बारमा।
नठेन्नु नि
तातो छ तातो।
उठपी
ल ल, अब चाहिँ यहाँनिर तेल तताएको मजाले मिक्स गर्ने, माथिबाट छोडेर।
कराई
रेडी भनेको त हेर्नु न। ल मैले चाहिँ अब मोमोको किमा मुछ्दैछु, मरमसला सबै लगाएर।
के गर्नु यी
लु अब हाम्रो बेलना चौकाहरू कहाँ पो छ?
रेडी सबै।
ड्याङ्की ड्याङ बनाउने, ड्याङ्की ड्याङ हाल्ने, पाक्दैछ।
भने
पिठो अघि मुछिसकेको।
होइन
ल गाइजहरू, मैले चाहिँ यहाँ किमा मुछेर रेडी पारिसकेँ। अब चाहिँ मोमो बेल्ने अनि बनाउने। ल हामीले चाहिँ सुरु गरिसक्यौँ मोमो बनाउन। माइली दिदीले चाहिँ भक्काभक बेल्दै हुनुहुन्छ अनि म चाहिँ यहाँ बनाउँदैछु। यो हाम्रो पहिलो मक्टु पनि भरिसकेको छ। दिदीले चाहिँ यहाँ भटाभट बेल्दै हुनुहुन्छ रोटी, अनि मैले चाहिँ यहाँ मोमो बनाउँदैछु। यहाँ चाहिँ हाम्रो उम्लिनै सकेको छ। अब यसलाई चाहिँ भरियो, म यसलाई लगाउँछु। फटाफट बनाउने। यहाँ हाम्रो किमा छँदैछ। एक लट मोमो उतारिसक्यो आमा र नानीहरूलाई। अब हामीले पनि टेस्ट गऱ्यौँ, मिठो रहेछ, स्पाइसी थियो।
हामीलाई पनि
अब यो फेरि अर्को तल पाक्दैछ।
मा दिदी दिदी भइगयो यता म त
कस्तो छ आमा मोमो?
भर्खर खाँदैछु भन न हौ। ले त चकचक गर्दैछ।
ला यो मोमो पो पाक्दैछ त, खाइसकेको? ल पाक्दैछ, म दिन्छु, एकछिन त्यहाँ बस्नु, म दिन्छु, बस्नु त, म झिकेर दिन्छु।
खाइसकेछ हौ।
हस्।
एकछिन पाक पाक गरेर ल, पाक पाक भएर ल, खै ल।
मोमो बनाउने कार्यक्रम हुँदैछ हाम्रो, लगभग लगभग अन्तिम पो हुन आँटिसक्यो अब त। आमै मेरो छोरीले पनि त्यत्रो खाइसकेको
तिनवटा होइन खायो, तिनवटा बोकाएको थियो क्या यो।
बिचरा, अनि पो काँचै खाँदै रहेछ त। ल अब म दिन्छु ल छोरी।
हस् भन्नु।
ल आऊ। 1 2 3 4 5, यी 5वटा तिमीलाई यो। हाम्रो चाहिँ मोमो पाक्दैछ, नानीहरूले खाँदैछ, मोमो पाक्दैछ, नानीहरूले खाँदैछ। हामी चाहिँ अन्तिममा खाने हो। आमालाई पनि दिन्छु ल यहाँ छ, टन्नै छ खानु।
यो चाहिँ नपाक्यो दुई मक्टु
अँ लु खाँदै गर्नु।
सिकेर फेरि मटायो नि।
यो भयो हाम्रो मोमो। अहिले चाहिँ ब्रेक लिनुभएको छ दिदीले, बेल्दै हुनुहुन्थ्यो। यो किमा यति भइसकेको छ। म चाहिँ फटाफट मोमो डल्लो बनाउँदैछु अनि दिदीले चाहिँ यहाँ बेल्दै हुनुहुन्छ फटाफट। अनि हाम्रो पाकेको पाकेकै छ। हामीले कति एक मक्टु, अहिले 3 मक्टु नै निकालेर चाहिँ नानीहरू र आमाहरूलाई प्लस हामीले पनि टेस्ट गऱ्यौँ। एकदमै मिठो स्पाइसी भएको छ मोमो चाहिँ।
फेरि
अब त्यहाँ यहाँ ट्राई गर्दैछु म चाहिँ मोमो। एकदमै टेस्टी स्पाइसी भएको छ मोमो, कस्तो मिठो भएको छ।
मोमो चाहिँ पाकिसक्यो हाम्रो। आमामा, मोमो कत्रो कत्रो छ, कत्रो ठुल्ठुलो मोमो।
सानो मरिचै भन हौ यहाँ।
ल आमामा, यो त कत्रो ठुल्ठुलो हौ।
ठुलो एउटा लटक्कै भइन्छ नि, स्वाद पनि हुन्छ।
अँ।
राई राई भइहाल्छ।
मुसर खाने मेरो नाम। छेम्बी त बाहिर गयो त। छेम्बी हाँगुजी आयो, हाँगुजी। हाँगुजी छ भनेर बोल। तिमी हाँगुजी छ, हाँगुजी छ। हाँगुजी, हाँगुजी भन।
ल माइली दिदीले यहाँ कस्तो मिठो अचार बनाउनु भएछ, टक्क टक्क परेको। खोर्सानी चाहिँ कति अरे, कतिवटा हाल्नु चाहिँ एक मुठी अकबर खोर्सानी। ल
मुठी लगाएको कराएको यति यति मात्रै।
चाकबाट धुवा आउने पर्यो अब त्यसो भए। यो अब चाहिँ हामी मोमो खाने कार्यक्रम गर्दैछौँ।
तर म चाहिँ नखाने। म त
किन नखाने? यहाँनिर सबैजना
मम्मीसँग।
6:30 बजिसक्यो, हामीले चाहिँ अलिक छिटै मोमो बनाइसक्यौँ।
त्यसो म पनि मम्मीसँग।
अब यहाँ हामी चाहिँ
हामीहरूको तिनजना चाहिँ
सबैजना मोमो खाने हो। अनि दिदीहरू चाहिँ अलिक तल छ घर, झर्नुहुन्छ, रात परिसक्यो हो। ल छोरीलाई पनि दिन्छु नि म। ल
ल भन्नु छेम्बी। पानी पानी
ल अब चाहिँ अचारसँग मोमो खाने हो।
पानी।
हो, भेरी गुड। यसरी खायो भने नै खाएको जस्तो हुन्छ। हो, भेरी गुड। आज त यसले पनि निकै उडायो नि, अहिले पनि तिनवटा खाइसक्यो।
कति धेरै स्पाइसी हौ।
दामी छ है।
अलिकति।
मोमो चाहिँ A1 बनेछ,
खाए यस्तो खाने हो नि त।
एकदमै टेस्टी मिठो। तर अचार चाहिँ त खोर्सानी नै टोके बराबर।
सकिन्छ एउटा ल। अब भोलि त सक्छ नि छोरा, आज मात्र कोही भोलि त हुँदैन कोही नानी। पकायो
पिरोले मरे।
पिरो बेगरको खानु।
साह्रै पिरो नि। हामीले चाहिँ मोमो बनाएर पनि खाइसक्यौँ अनि सुत्न लागेको। सो आजको दिन चाहिँ यस्तै नै भयो, मोमो बनाएर खाइयो धेरै पछाडि, अनि अब चाहिँ सुत्न लागेको छु। त्यसैले आजको लागि चाहिँ म भिडियो यति नै इन्ड गर्छु। फेरि भेटौँला अर्को नयाँ भिडियोमा, त्यतिन्जेलको लागि चाहिँ बाई बाई।